उहाँहरूको नेतृत्वमा, उहाँहरूको सहयोगमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जुन एउटा एजुकेसन फेयरको माध्यमबाट र यहाँ स्टलमा रहेका विभिन्न संस्थाहरूको जुन एउटा सुझाव र उहाँको माध्यमबाट एउटा राम्रो शिक्षा पाउन सक्ने र राम्रो गन्तव्यसम्म पुग्न सक्ने एउटा सुझावसहित अघि बढ्न सफल हुनुहुनेछ भन्ने विश्वासको साथ शुभकामना पनि दिन चाहन्छु। संजोगले आज यो एजुकेसन फेयरमा मैले मौका पाएँ। हुन त हिजो म नवलपरासी जाने क्रममा वेदर खराब भएर फ्लाइट क्यान्सल भयो र हिजो मात्र मलाई एउटा फोन आयो र त्यो पहिले हाम्रा मित्र समाजसेवी सहयोगी, त्यो नम्बर चाहिँ नि मेरो मोबाइलमा सेट थियो तीर्थ भूषालजीको। एक्कासी त्यो नम्बर हेर्दाखेरि म झस्केँ, किनकि उहाँ हाम्रो बिचमा हुनुहुन्न, तर मोबाइलमा त्यो नम्बर थियो र म एक्कासी मैले सोधेँ, किनभने यो त तीर्थजीको नम्बर थियो। तर संजोगले अब मुना भूषालजी, मुना दाहाल लेख्नुहुन्छ, उहाँको अर्धाङ्गिनी, उहाँले मलाई इन्भाइट गर्नुभयो र मैले उहाँ तीर्थजीलाई सम्झाएर म कुनै पनि हालतमा म आउँछु भनेर आज बिहानै त्यहाँबाट हिँडेँ काठमाडौँबाट। र त्यही मात्र होइन, नारायणजी लगायत एकजना हाम्रा निकै नै मिडियामा अग्रसर एउटा युवा जो साउथ अफ्रिकामा छन्, महेन्द्र चापागाई दाइ, कुनै पनि कन्डिसनमा तपाईँ त्यहाँ आउनैपर्छ भनेपछि म जानैपर्छ। त्यो जिल्ला जहाँ हिजो विभाजित थिएन र नवलपरासी जिल्ला हुँदाखेरि त्यो बेला नेपाली काङ्ग्रेस तर्फबाट जिल्ला सभापति म भएको बखत मैले समग्रमा यो जिल्लाको नेतृत्व गर्ने मौका पनि पाएको थिएँ र आज यो 4 नम्बर प्रदेशमा छ, हामी 5मा अहिले गएका छौँ। र त्यो बेला तिलक महतजी नेकपाबाट पार्टी सभापति र म नेपाली काङ्ग्रेसबाट जिल्ला सभापति थिएँ। र त्यो बेला मधेसमा आन्दोलन चलिरहेको बखत त्यो बेला सत्तामा हुँदा हुँदै पनि म नेपाली काङ्ग्रेसको तर्फबाट आन्दोलनमा उभिएको थिएँ। त्यो आन्दोलनमा जानुको एउटै अर्थ थियो, नवलपरासी खण्डित हुनुहुन्न, अखण्ड नवलपरासी हुनुपर्छ भनेर मैले आफ्ना साथीहरूलाई लिएर सडकमा ओर्ने केन्द्रसम्म धाइयो। तर यो जिल्ला खण्डित नै भयो। कोही राजधानी पोखरा पाए र कसैले बुटवल पायो, तर हिजो हामी सहकार गर्ने साथीहरू सीमाले विभाजित गरे तापनि मन मस्तिष्कमा हामी एउटै भएर अघि बढेका छौँ र त्यही ठाउँमा यही नवलपुरमा आएर अहिले जुन किसिमका विचारहरू हामीले सुन्यौँ, अघि मैले देखेँ, चाहे प्रमोदजीको भनाइहरू, लेखनाथजीको भनाइहरूलाई यदि समग्रमा समायोजन गर्ने हो भने, मिलाएर जाने हो भने सायद यसैबाट पनि निकास निस्कन सक्छ। शिक्षा भन्ने बित्तिकै सुरु त हुन्छ शिक्षाको, तर यसको अन्त कहिले पनि हुन सक्दैन। तपाईँ जति शिक्षा लिँदै जानुहोस् तापनि केही न केही कमी भइरहन्छ र त्यस कारण चाहिँ नि शिक्षाको अन्त छैन। जति अध्ययन गरे, जति पढ्दै गयो, त्यति नै झन् आवश्यकताहरू बढ्दै जान्छ। तर विद्यार्थी जो पनि छन्, हिजोको दिनमा हामी सुरु सुरुमा पढ्दाखेरि अभिभावकको इन्ट्रेस्टमा पढ्नु पर्थ्यो। अभिभावकले जे भन्यो, मेरो छोरो डाक्टर बन्छ, इन्जिनियर बन्छ वा शिक्षक बन्ला, र अभिभावकको इन्ट्रेस्टमा त्यही अनुसार हामी अघि बढ्थ्यौँ। तर अब त्यो अवस्था छैन। अघि यहाँ कुरो आइसक्यो। मै आफ्नै कुरा गर्दाखेरि सुरुमा मैले प्रारम्भिक जुन शिक्षा थियो काठमाडौँमा सेन्ट जेभियर्सबाट गरेको थिएँ, तर पछि आएर 10 या 12 क्लास भनौँ, म छिमेकी भारतबाट र गोरखपुरबाट पढेँ। मेरो उद्देश्य पढाइ नै हो, लक्ष्य पढाइ नै थियो, राम्रो बनौँ, डाक्टर बनौँ, इन्जिनियर बनौँ। तर मेरो अभिरुचि खेलकुदमा थियो। र जब मैले 12 पास गरेँ, बिए जोइन गरेँ, खेलको माध्यमबाट खेललाई मैले पहिलो प्राथमिकता दिन्थेँ। र सायद म गोरखपुर विश्वविद्यालयको पहिलो स्टुडेन्ट थिएँ जसले नेसनल टिममा 25 जनाको बिचमध्ये मैले आफूलाई स्थापित गरेको थिएँ। र म पटियाला क्याम्पमा पन्जाबमा खेलकुदमा मलाई स्कलरसिप गोरखपुर विश्वविद्यालय, दिल्ली हकी फेडरेसनले र रेलवे टिमले पनि मलाई अनुबन्ध गर्यो। र खेलको माध्यमबाट शिक्षा पाउँदाखेरि सायद मैले घरबाट एक पैसा पनि लिएन। मैले बिएमएसमा पढ्दाखेरि टोटल स्पोर्ट्सबाट नै मैले त्यसैबाट स्रोत साधनहरू, गाडीहरू किनेर टिटी सरको तलब पाउँथेँ। तर जबमा गएर त्यहाँ जागिर खाइनँ। तर उनका तिन चारवटा गेमहरू मैले खेल्थेँ। वेटन कप हुन्थ्यो कलकत्तामा, ट्रेडर्स कप हुन्थ्यो नैनीतालमा र बनारसमा एउटा उनको डिपार्टमेन्टल गेम हुन्थ्यो। तिन चारवटा गेम खेल्ने बापत फर्स्ट क्लास रेलवेको पास, जहाँ पनि गयो भिआइपी आफ्नो बस्ने उनीहरूको आफ्नो गेस्ट हाउसहरू, र त्यो माध्यमबाट मैले स्पोर्ट्सलाई प्रायोरिटी दिएर पढेँ। र पछि नेपाली स्टुडेन्ट भएको नाताले बाहिरको टिमसँग खेल्न पाउँथेँ इन्डियामा। त्यो बेला मोहम्मद अली, क्यासियस क्लेहरू नेसनल टिम दिल्लीमा आएका थिए र हरेक गेम बाहिरबाट खेल्ने मौका पाइयो। तर जब यो ओलम्पिक गेम हुँदाखेरि प्लेइङमा नाम हुँदा हुँदा बाहिर विदेश जाने बेलामा नेपाली स्टुडेन्टको नाताले मेरो नाम ब्याक गरियो। तैपनि म खेलिराखेँ। पछि पोखराको दोस्रो राष्ट्रिय खेलकुदमा पहिलो हकी नेसनल गेम राखियो। लुम्बिनी अञ्चलबाट मैले।